किन शरद ऋतुमा पातहरुले रंग फेर्छन्? क्लोरोफिल नभएपछि पातहरू पहेँलो, सुन्तले र रातो रङका हुन्छन्। नेपाली समाजमा रुखपातहरूलाई सांस्कृतिक धार्मिक प्रयोजनमा प्रयोग गर्ने प्रचलन छ। नेपालका किराँत राईहरू पातलाई बाजाको रूपमा प्रयोग गर्ने गर्छन्। पात बजाएर उनीहरू मिठो धुन निकाल्न खप्पिस हुन्छन्। अर्कोतिर हिन्दूहरूमा चाहिँ पिपलको पातलाई विशेष आदर गरिन्छ। खासमा सिन्धु घाटीका विकसित द्रविडहरूको सभ्यताबाट अहिलेका आर्यहरूले पिपल र पिपलको पातलाई पूजा गर्न थालेका हुन्। पात भनेपछि सामान्यतया हरियो पातकै सम्झना आउँछ, तर पात सधैँ हरियो रहँदैन। शरद ऋतुमा पातले रङ बदल्छ। यस्तो किन हुन्छ? पात भनेको रुख बिरुवाको खाना बनाउने फ्याक्ट्री हो, जसले आफ्नो लागि आफैले खाना बनाउँछ। यसका लागि पातहरूले रुखका जराको माध्यमबाट जमिनबाट पानी लिन्छन् भने हावाबाट कार्बन डाइअक्साइड लिने गर्छ। सूर्यको प्रकाश प्रयोग गरेर पातले यी तत्त्वहरूलाई पुनः अक्सिजन र ग्लुकोजमा परिणत गर्ने गर्छ। अक्सिजन मान्छेका लागि श्वास फेर्न नभई नहुने ग्यास हो। ग्लुकोज चाहिँ एक प्रकारको चिनी हो, जसले बलियो बनाउँछ र बढ्न सघाउँछ। यो प्रक्रियालाई फोटोसिन्थेसिस भनिन्छ। यो प्रक्रियामा रुख बिरुवाहरूलाई क्लोरोफिल चाहिन्छ। यो पातमा पाइन्छ र यो हरियो हुन्छ। जब गर्मी सकिएर शरद ऋतु सुरु हुन्छ तब दिन छोटो र रात लामो हुन थाल्छ। यसो भएपछि रुखपात र वनस्पतिहरूले हिउँदका लागि तयारी सुरु गर्छन्। शरद ऋतुमा जब घामको प्रकाश कम हुन्छ तब पातले खानेकुरा बनाउन छोड्छ। यसले गर्दा क्लोरोफिल पातबाट हराउँछ। क्लोरोफिल नभएपछि पातहरू पहेँलो, सुन्तले र रातो हुन्छ। शरद ऋतुमा पातहरूले रङ फेर्नुको वैज्ञानिक दृष्टिमै रोचक तथ्यहरू छन्। आउनुहोस् ती तथ्यहरू बारेमा जानकारी लिगौँ। फोटोसिन्थेसिस प्रक्रिया प्राय पातमै हुन्छ, तर कतिपयमा पातमा नभएर डाँठमा हुने गर्छ। यस्ता रुखपात र वनस्पतिका डाँठ च्याप्टो हुन थाल्छ, जस्तो कि क्याक्टस। फोटोसिन्थेसिस प्रक्रिया पातको बाहिरी छालामुनि हुन्छ, जसलाई मेसोफाइल भनिन्छ। क्याक्टसको पनि पात हुन्छ, तर सामान्यतया त्यसलाई हामीले आँखाले देख्न सक्दैनौँ। आँखाले देखिने खालका क्याक्टसका पातहरू पनि वसन्त ऋतुमा खसिहाल्छन्। केही वनस्पतिका पातमा तेल हुन्छन्, जसको प्रयोग टाउको दुख्दा अथवा किरा फट्याङ्ग्राहरूले टोक्दा सन्चो बनाउन प्रयोग गरिन्छ। प्राणी र जीवजन्तुले मात्रै होइन, रुखले पनि पानी पिउँछ। अध्ययनका अनुसार रुखले वर्षमा 2000 लिटर पानी पिउँछ। एउटा रुखले वर्षमा 48 पाउन्ड कार्बन डाइअक्साइड लिन्छ भने 40 वर्ष पुग्दा एउटा रुखले 1 टन कार्बन डाइअक्साइड हावाबाट सोसेर लिन्छ। पात हाम्रो खाद्य पदार्थ पनि हो, जस्तो कि चियाको पात, लसुन अनि प्याजको पात, पानको पात, अङ्गुरको पात आदि। वनस्पतिहरू पनि कुरा गर्छन्। उनीहरू शब्दले होइन, विशेष खालको रसायन उत्पादन गरेर कुरा गर्छन्। जस्तो कि विशेष खालको रसायन छाडेपछि माहुरी अथवा यस्तै किरा फट्याङ्ग्रा पातमा आइपुग्छन्। यो उनीहरूको कुराकानी हो।